आदरणीय दर्शकवृन्दहरू, हरेक वर्षको फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने महाशिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय रहेको छ। यस वर्षको महाशिवरात्रि पर्व 2080 साल फागुन महिनाको 25 गते शुक्रबार, तदनुसार सन् 2024 मार्चको 8 तारिकमा रहेको छ। आजको यस प्रस्तुतिमा हामीले तपाईले घरमै बसेर शिवको पूजा कसरी गर्ने, शिवरात्रिको पूजा कसरी गर्ने, मन्दिरमा गएर पूजा कसरी गर्ने, कुन कुन विधिले हामीले पूजा अर्चना गर्नुपर्छ जसले गर्दा हामीलाई देवाधिदेव महादेव भगवान शिव बाबा भोलेनाथको विशेष फल प्राप्त हुने गर्दछ। वर्षभरिको सम्पूर्ण दिन र सम्पूर्ण रातहरूभन्दा पनि विशेष महत्त्व बोकेको हुन्छ शिवरात्रिको यस समयले। त्यसैले यस दिनमा हामीले भगवान शिवलाई सम्झ्यौँ, भगवान शिवको पूजा गर्यौँ भने हामीलाई सधैँ कल्याण हुन्छ, हामीलाई सधैँ राम्रो हुन्छ। शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामयी पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अङ्गालो मारेर आँसुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्डका यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएको सतीदेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति हुँदै गयो। आज तिनै भगवान शिवको विवाह भएको दिन हो। आज साधकहरूको लागि भने यस दिन शिव भगवानले पर्वतको रूप धारण गरेर अचल, अमर अनि अजर आशुतोष हुनुभएको दिन हो। योगी अनि साधकहरूको लागि शिव भगवान नभइकन आदि गुरु हुन्। उहाँले सप्त ऋषिहरूलाई योग शिक्षा औपचारिक अनि दस्तावेजको रूपमा हस्तान्तरण गर्नुभएको थियो। तिनै योग अनि अभ्यासलाई आज संसारभरि नै स्वस्थ रहनको लागि धेरैले अनुसरण गर्ने गर्दछन्। यी प्रातकालका नायक अनि आदिकालदेखिका आदिगुरु शिवप्रति समर्पित महाशिवरात्रिको तपाईलाई धेरै धेरै शुभकामना। बाबा भोलेनाथ भगवान शिवले तपाईको सधैँ कल्याण गर्नुहोस्। शिवरात्रिको दिनमा भगवान शिवलाई सम्झिए मात्र तपाईलाई भगवान शिवको कल्याण हुने गर्दछ। भगवान शिवको नाम उच्चारण गरेर कुनै नयाँ काम तथा यात्रा सुरु गर्नुभयो भने कहिल्यै असफल हुँदैन। त्यसैले आजको दिन राम्रो होस् अनि अब आउने सम्पूर्ण दिनहरू शुभ र कल्याणमय होस् भनी कमेन्टमा लेख्नुहोस् ओम नमः शिवाय भनेर, हर हर महादेव भनेर। यसो गर्नाले तपाईलाई सधैँ भगवान शिवको आशीर्वाद रहिरहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आजको यस दिन अर्थात् शिवरात्रिको दिनमा तपाईँ बिहान उठेर पवित्र स्नान गर्नुहोस्। सम्भव छ भने तपाईँ सूर्य उदय हुनुभन्दा अगाडिको समयमा उठ्नु एकदमै राम्रो हुन्छ। स्नान गरिसकेपछि तपाईले शुद्ध वस्त्रको धारण गर्नुहोस्। तपाईले सेतो वस्त्रहरू धारण गर्न सक्नुहुन्छ, पहेँलो वस्त्रको धारण गर्न सक्नुहुन्छ, तर आज शिवरात्रिको दिन हो, तपाईले कालो वस्त्रको धारण भने नगर्नुहोला। त्यसैगरी तपाईले दैनिक पूजापाठ गर्दै आउनु भएको छ भने दैनिक पूजापाठको कार्य तपाईले गर्न सक्नुहुनेछ। सूर्यलाई जल चढाउन सक्नुहुनेछ। यसरी तपाईले आजको विशेष दिन, आजको यस शिवरात्रिको दिनको सुरुवात गर्न सक्नुहुनेछ। यस पछाडि तपाईले महादेवको प्रतिमा, फोटो, मूर्ति, शिवलिङ्ग, शालिग्रामहरू तयार गर्ने, तपाईले कुन कुन चिजहरू तपाईले तयार पार्न सक्नुहुन्छ। विशेष गरी शिवरात्रिको दिनमा आवश्यक पर्ने पूजा सामग्रीहरू तपाईले तयार पार्न सक्नुहुन्छ। कुश, बेलपत्र, भस्म, फुलको माला, धतुरो, तिल, धूप, जल, कर्मपात्र तयार गर्ने, शुद्ध जलहरू भयो, कुशको टुक्रा आदिहरू तपाईले सम्पूर्ण पूजन सामग्रीहरू तयार गर्ने अनि अर्घ्य तयार गर्ने, दुध, दही, मह, घिउ, चिनी तयार गर्ने, पञ्चामृतहरू तयार गर्ने, त्यसैगरी दियो, कलश र गणेशहरू तपाईले तयार गर्ने, त्यसैगरी दियो, कलश, गणेशको स्थापना गर्ने लगायतका कार्यहरू तपाईले आजको यस दिनको सुरुवातमा तपाईले गर्न सक्नुहुनेछ। पूजन सामग्रीहरू तपाईले तयार पारिसक्नुभयो भने अब तपाईले सङ्कल्प लिनुहोला। आफ्नो कुललाई, आफ्नो गोत्रलाई, आफ्नो नामलाई, आफ्नो थरलाई सम्झेर शुद्ध जलले तपाईले परिवारको कल्याणको लागि शिव भगवानको आशीर्वाद प्राप्त होस् भनेर तपाईले शुद्ध मन र शुद्ध भावनाले तपाईले परिवारको कल्याणको लागि, आफ्नो कल्याणको लागि सङ्कल्प लिएर तपाईले शुद्ध जल त्यहाँ राख्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले सबैभन्दा पहिले दीपको पूजा अर्चना गर्नुहोस्। ओम दीपनारायणाय नमः भनेर दीपको पूजा गर्ने, कलशको पूजा गर्न सक्नुहुनेछ। त्यस पछाडि गणेशको पूजा अर्चना गर्ने, ओम श्री गणेशाय नमः, ओम गम गणपताय नमः गणेशको पूजा अर्चना गर्न सक्नुहुनेछ। तत्पश्चात तपाईले चारै दिशातर्फ पूजा अर्चना, पूर्व दिशातर्फ फर्किएर, पश्चिम दिशातर्फ, उत्तर दिशातर्फ, दक्षिण दिशातर्फ फर्किएर तपाईले सम्पूर्ण भगवानहरूलाई सम्झेर पूजा अर्चना गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले हातमा बेलपत्र, फूल, पुष्प लिएर महादेवको ध्यान गरेर भगवान शिवको चरणमा राख्न सक्नुहुनेछ। सम्पूर्ण भगवानहरूलाई आह्वान गरेर फूल पुष्पले तपाईले आसन ग्रहण गराउने, जल अर्पण गर्ने गर्न सक्नुहुनेछ। अर्घ्य चढाउने र शुद्ध जल चढाउने, छर्कने गर्न सक्नुहुनेछ। अब भने तपाईले शिवलिङ्गमा पूजा गर्दै हुनुहुन्छ अर्थात् मूर्ति प्रतिमामा पूजा गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईले स्नान गराउन पर्ने हुन्छ। तपाईले पञ्च अमृतले स्नान गराउन सक्नुहुनेछ। तपाईले पञ्च अमृतमध्ये अलग अलग चिजले अलग अलग पटक पनि स्नान गराउन सक्नुहुनेछ। दुधले स्नान गराउने सबैभन्दा पहिले, अनि शुद्ध जलले शुद्ध गरेर त्यस पछाडि दहीले स्नान गराउने, फेरि जलले शुद्ध गर्ने, घिउले स्नान गराउने अनि जलले शुद्ध गर्ने, त्यसैगरी महले स्नान गराउने अनि जलले शुद्ध गर्ने, चिनीले स्नान गराउने अनि जलले शुद्ध गर्ने, अनि त्यस पछाडि तपाईले चन्दन मिश्रित जलले शुद्ध बनाइसकेपछि सफा कपडाले पुछेर भस्म लगाइदिन सक्नुहुनेछ। तपाईसँग भस्म छैन भने खरानी पनि तपाईले निधारमा लगाइदिन सक्नुहुनेछ। अनि तपाईले वस्त्रहरू ओढाइदिने, शुद्ध जल छर्किने अनि जनै चढाउने, विभिन्न मालाहरू चढाउने, अलङ्कार चढाउने, चन्दन लगाइदिने, सेता अक्षता चढाउने, सेता पहेँला फुल पुष्पहरू चढाउने, बेलपत्रहरू चढाउने, ओम नमः शिवाय भनेर मन्त्र उच्चारण गर्ने, हर हर महादेव भनेर मन्त्र उच्चारणको साथ तपाईले गर्नुपर्ने हुन्छ। हरेक कार्य गर्दा तपाईले मन्त्र उच्चारणको विशेष महत्त्व रहेको छ। तपाईले मन्त्र कुनै पनि आफूलाई आउने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले धूप बाल्ने, दीप बाल्ने, प्रसाद चढाउने, जल छर्कने, आचमन गराउने, चन्दन जल छर्कने, सुपारी चढाउने, फल चढाउने, दक्षिणा चढाउने, फुलको माला चढाउने, पार्वती सतीदेवी शिवलाई सम्झेर चढाउने, बेलपत्र चढाउने, फल चढाउने, त्यसैगरी धतुरो चढाउने, पुष्प चढाउने। बेलपत्रको एकदमै महत्त्व रहने गर्छ। शिवरात्रिको दिनमा तपाईले बेलपत्र चढाउन सक्नुहुनेछ। आरती गर्ने मन्त्र उच्चारणको साथ तपाईलाई सजिलो लाग्ने मन्त्रहरू उच्चारणको साथ तपाईले अर्घ्य प्रदान गर्ने, मन्त्र जप गर्ने, ओम नमः शिवाय भन्ने यी कार्यहरू गर्न सक्नुहुनेछ। यदि तपाईले दिनको समयमा भगवान शिवको पूजा अर्चना गर्दै हुनुहुन्छ भने आजको रात भनेको शिवरात्रिको विशेष महत्त्व रहेको हुन्छ। आजको रातमा तपाई जागरण बस्ने, आगोको धुनी बाल्ने र रातको समयमा चार प्रहरमा तपाईले भगवान शिवको पूजा अर्चना गर्न सक्नुहुनेछ। विशेष फल प्राप्त हुन्छ तपाईलाई यसो गर्नाले। यसरी तपाईले पूजा समापन गरिसक्नुभयो भने प्रसाद वितरण गर्ने, दान दक्षिणाहरू गर्न सक्नुभयो भने तपाईलाई धेरै राम्रो हुने गर्दछ। त्यसैले सरल तरिकाले हामीले शिव भगवानको पूजा अर्चना कसरी गर्ने, शिवरात्रिको पूजा अर्चना कसरी गर्ने, यही विषयमा मैले यहाँहरूलाई जानकारी दिएँ। हाम्रो जानकारी कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।